नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज बुङ्गल हाइड्रोको आईपीओ यही भदौ 16 गतेदेखि खुल्ने भएको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। बुङ्गल हाइड्रो एउटा जलविद्युत कम्पनी हो। बुङ्गल हाइड्रो पावरले पहिलोचोटि आईपीओ जारी गर्दैछ। बुङ्गल हाइड्रो पावरले यसअघि नै वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि र स्थानीय बासिन्दाका लागि आईपीओ जारी गरिसकेको छ र बाँडफाँड पनि भइसकेको छ। अब यसले जारी गर्ने भनेको आम सर्वसाधारणका लागि जारी गर्न लागेको हो। बुङ्गल हाइड्रो लिमिटेडले यही भदौ 16 गतेदेखि आईपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले आम सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्नका लागेको हो। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका दिदीभाइ दाजुभाइ तथा दिदीबहिनीहरूको लागि निष्कासन तथा आईपीओ बाँडफाँड भइसकेको छ। कम्पनीले आम सर्वसाधारणका लागि 17 करोड 1 लाख 50 हजार रुपियाँको आईपीओ जारी गर्ने छ। यसले रु 100 अङ्कित दरमा आईपीओ जारी गर्नेछ। यसले 17,01,500 किता साधारण सेयर निष्कासन गर्न लागेको हो। आईपीओका लागि न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ। कम्पनीले जनाए अनुसार अधिकतम 10 कितादेखि 20,000 कितासम्म आवेदन दिन सकिने जनाएको छ। निष्कासन भन्दा छिटोमा भदौ 19 गतेसम्म हुनेछ। उक्त समयमा सबै सेयर बिक्री नभएको खण्डमा ढिलोमा भदौ 30 गतेसम्म खुल्नेछ। कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा हिमालयन क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। आम सर्वसाधारण लगानीकर्ताहरूले नियामक निकाय नेपाल तितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासबा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट सियासबा प्रणाली मार्फत आवेदन दिन सकिनेछ। मेरो सेयर एपबाट पनि आवेदन दिन सकिनेछ। यसका साथै सिडिएससी एन्ड क्लियरिङ लिमिटेड निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरेर सियासबा प्रणाली मार्फत आवेदन दिन सकिने कम्पनीले जनाएको छ। कम्पनीले सञ्चालन गरेको 10.70 मेगावाटको माथिल्लो सानीगाड जलविद्युतको आयोजनाको कुल लागत 3 अर्ब 2 करोड 36 लाख 38 हजार 483 रुपियाँ रहेको छ भने प्रति मेगावाट 28 करोड 25 लाख 83 हजार 35 रुपियाँ रहेको छ। सो जलविद्युत आयोजना विद्युत अनुमति पत्र 26 वर्ष 10 महिना बाँकी रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने 9.85 वर्ष लाग्नेछ भने डिस्काउन्टमा लगानी फिर्ता हुने समय भने 22.29 वर्ष रहेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।